सबल अब्बल नेतृत्व भनेको कुलमान घिसिङ मात्रै हो, अरू मैले देखेकै छैन।
प्रधानमन्त्री चाहिँ कसलाई बनाउने सोचिरहनु भएको छ उज्यालो नेपालमा?
प्रधानमन्त्री हाम्रो विचारमा छ त कुलमान घिसिङलाई।
2700सम्म पुर्याइदिनु भयो सेयर मार्केटमा त्यो सेयर। आज त्यो सेयरले हामी धनी भयौँ।
सम्भावना देखिएकोले हामी चाहिँ अब कुलमानजीले पार्टीलाई
उज्यालो नेपाल पार्टीको घोषणा सभाको कार्यक्रम हुन गइरहेको छ। यस कमलादी स्थित यो एकाडेमी हलमा।
कुलमानजी एउटा चाहिँ साधारण अब सलिम अब एउटा चाहिँ त्यस्तो खालको मान्छे हो। उहाँ चाहिँ काम मात्रै गर्ने, बढी नबोल्ने त्यस्तो खालको मान्छे भएको भएर उहाँले भन्नुभएको कुरामा चाहिँ हामीलाई विश्वास छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँहरू उज्यालो नेपाल पार्टीको आज घोषणा सभामा हुनुहुन्छ होइन? के आधारमा कुलमान घिसिङले नेतृत्व गरेको पार्टीले उज्यालो बनाउँछ नेपाललाई? एक दुईवटा आधार भनिदिनु पऱ्यो हजुरले।
अब यो नाम नै काफी छ भने जस्तो हो क्या, उज्यालो नेपाल। उज्यालो नेपाल, उज्यालो नेपालको अगुवा होइन कुलमान घिसिङ पहिल्यैदेखि हो। हामीलाई 18 घन्टा लोड सेडिङबाट मुक्त बनाएको मान्छे हो। र अहिले पनि हेर्नु न, उहाँको काम गरेर हेर्नु, काम गर्ने शैली हेर्नु, उहाँको कार्यक्षमता हेर्नु, कार्यदक्षता हेर्नु। अबको मात्र एकजना देश बनाउने, जस्तो सिङ्गापुरलाई ली कुवानले बनाए भने, सी जिनपिङले चाइनालाई बनाए भने, अनि पाउल कागामेले हजुरको रुवान्डा बनाए भने, अब नेपालमा बनाउने एकजना सबल अब्बल नेतृत्व भनेको कुलमान घिसिङ मात्रै हो, अरू मैले देखेकै छैन। त्यसैले हामी पनि अब बत्तीको विद्युतको उज्यालो मात्रै होइन, शिक्षाको उज्यालो, समन्वितको उज्यालो, विकासको उज्यालो, उद्योगमा उज्यालो, कृषिमा उज्यालो, स्वास्थ्यमा उज्यालो, होइन सबै ठाउँमा उज्यालो ल्याउने अब एकमात्र कुलमान घिसिङ सहितको टिम हामी पनि छौँ त्यसमा।
उनीहरूबाट सम्भावना सबैमाथि देखिन्छ, तर गर्ने लायक को छ त्यसलाई हामी चुन्ने हो नि, नगर्ने लायक त्यसलाई चुनेर हामी के काम छ? गर्ने मान्छेलाई चुन्ने हो। गर्ने मान्छे गर्छन् भने हामीलाई विश्वास छ भने, आशा छ भने हामी त्यहाँ जोड्ने हो, जताभावी त्यहाँ।
भनेपछि कुलमान घिसिङले नेपाल उज्यालो बनाएको जसरी पछिल्लो पिँढी नेक्स्ट जेनेरेसनको भविष्य चाहिँ उज्यालो बनाउन सक्छन् तपाईँको नजरमा?
हजुर हजुर हजुर। अब उहाँले यति उज्यालो ल्याउनु भयो भने अरूको पनि उज्यालो बनाउन सक्नुहुन्छ।
तर एउटा कुरा तपाईँले यसो भनिरहँदाखेरि उज्यालो दिनुभयो, एउटा प्रशासन नै त सम्हालेर उहाँले भन्नुभयो, एउटा प्रशासन सम्हाल्नु र देश सम्हाल्नुमा भिन्नता होला नि त।
फरक त छ हजुर, तर एउटा के छ उहाँमा पनि फरक छ, तर हामी उहाँ एक्लै त गर्न सक्नुहुन्न, एक्लै त त्यहाँदेखि यहाँदेखि ल्याउनु सक्नु भएन। हामी सबै मिलेर ल्याएको हो नि त। हामी सबै मिल्छौँ भने यो पनि बनाउन सक्छ, यो पनि सम्भव छैन
यसरी तपाईँहरू सबै मिलिरहँदाखेरि नयाँ नयाँ सबैलाई चाहिँ किन होला मिलाउन नसकेको?
हजुर। अब नयाँ नयाँ के छ, पैसाको सुन्नुहुन्छ, अलि उता देखायो यति कम यहाँ कम छ, उता धेरै पायो उता गई, त्यो यही हो। मन बदल्नु हुँदैन। म पैसा होस् नहोस्, हामीलाई खानु पुगोस् नपुगोस्, तर नेपाल बनोस्।
बालेनलाई चिन्नु भएको छ है? बालेन
बालेनले चिने।
भर्खरै मात्र हिजो अस्ति सम्भवतः हिजो नै कुलमान घिसिङले बालेनसँग सहकार्य हुने सम्भावना देखाउने एउटा स्ट्याटस सहित आफ्नो फोटो सार्वजनिक गर्नुभएको थियो। के छ सम्भावना? बालेन कुलमानको पार्टीमा उज्यालो नेपालमा आउने सम्भावना के छ? तपाईँले थाहा पाउनु भएको छ भएको छैन?
अब यति त हामीलाई थाहा छैन हजुर। अब उहाँले आफ्नो पार्टी
थाहा छैन। हजुरको इच्छा के छ? आइदिए हुन्थ्यो भन्ने छ या यसरी नै एक्लै एक्लै गए हुन्थ्यो भन्ने नै छ?
एउटै आइदियो भने मिलेर गर्यो भने चलायो भने झन् राम्रो हो। आफ्नो देश आफ्नै सबै मिलेर बनाउने हो, अरूले त बनाउन आउँदैन, इन्डियाले आउँदैन, चाइनाले आउँदैन, अरू अरू देशले त आउँदैन। नेपाल भनेको हामी अब यति जसले सबै भ्रष्ट भयो, कसले आउँछ बनाउन?
तपाईँ अहिले जसरी यो पार्टीको यो घोषणा कार्यक्रममा आउनु भएको छ नि, यसरी नै धेरैजना आउँछन् है, मिडियामा बोल्छन्, तर अरूले कसैले 1 लिटर पेट्रोल हालिदियो भने, मासुभात दियो भने उतै पछाडि लाग्छन्। तपाईँ पनि त्यही समूहको त होइन नि?
हेर्नु हजुर, हामी हजुर के त्यो समूहबाट आएको छैन। हामीलाई बोलायो, सूचना भयो, हामी सूचना पाएर हामी यहाँ आयौँ।
ए, तपाईँ भनेपछि निस्वार्थ भावले यहाँ आउनु भएको छ।
हामी निस्वार्थ भावले आयौँ।
भनेपछि अब प्रधानमन्त्री चाहिँ कसलाई बनाउने सोचिरहनु भएको छ उज्यालो नेपालमा?
प्रधानमन्त्री हाम्रो विचारमा छ त कुलमान घिसिङलाई बनाउनु।
कुलमान घिसिङलाई भावी प्रधानमन्त्री बनाउनुहुन्छ।
अरू केही छ? अब अन्तिममा कुलमान घिसिङलाई तपाईँले डाइरेक्टली त भन्नुभएको छ, भएको छैन, तर मिडिया मार्फत केही भन्न मन छ?
हाम्रो भित्रदेखि मन के छ भने उहाँ राम्रोसँग गर्नुहोस्, गर्न सक्नुहोस्, राम्रोसँग हरेक चिज सबैलाई मिलाउन सकुन्, सबैलाई एकमुष्ट एक भएर यो देशलाई बनाउनको लागि सकुन्, सबैलाई एकता भएर मिलाउन सकुन्, मेरो इच्छा यो छ।
हस् त, धन्यवाद।
कस्तो।
एकै ठाउँमा आउनुपर्छ भनेर मैले अनुरोध पनि गरेँ। यो पुरानो राजनीतिक संस्कार जसलाई फाल्नको लागि मैले सबैलाई अनुरोध गरेँ, फराकिलो छाती राखौँ, एजेन्डामा एकरूपता ल्याउँ, एजेन्डामा सहकार्य गरेर अब यो देशलाई निकास देऊ। अबको बाटो भनेको निकास नै हो। अबको बाटो सुशासनको बाटो हो, अबको बाटो विधिको बाटो हो र अबको बाटो भनेको विभेद रहित समाज, अवसरहरूमा समान। बुवा आमाहरू, हामीले गर्ने मेहनत र अरू एक व्यक्तिले गर्ने मेहनतको फल त्यति फरक हुनु भएन। नेपो बेबी, नेपो ट्रेन्ड त्यही नै त्यसैको विरुद्ध थियो, असमानताको विरुद्ध। पुरानो राजनीतिक संस्कार, नातावादको, कृपावादको, बेथितिको, विसङ्गतिको, यसलाई चाहिँ नि अब क्लिन स्विप आउट गर्ने, क्लिन बोल्ट गर्ने बेला आइसकेको। यसको लागि चाहिँ नि मैले सबैजनालाई अनुरोध गरेँ, यहाँहरू सबैजना यो संवादको घर दैलोमा जानु, सबैजनालाई एक ठाउँमा ल्याउनु, सबैजना एकजुट भएर अब चाहिँ नेपाल बनाउनै पर्छ। मैले अनुरोध गरेँ अन्तमा, यो पाइला उठिसक्यो, उठिसकेका हातहरू अब थाक्न पाउँदैन, उठिसकेका पाइलाहरू अब गन्तव्य नपुगी रोक्न हुँदैन। थकाइ अलिकति लाग्ला, तर थाकेर बस्ने सुविधा अब उज्यालो नेपाल पार्टीलाई छैन, कसैलाई छैन, नागरिकलाई छैन, हामी कसैलाई छैन। त्यसकारण यो पार्टी नागरिकको पार्टी बनाउनु होला। यो पार्टीमा जबसम्म नागरिकले मजाले एक्सेस पाउँछन्, जबसम्म आफ्नो विचारहरू राख्छन्, त्यति बेलासम्म यो पार्टी पार्टी हुन्छ। होइन भने यो हेलिकप्टरको डोरी चढेर को जानु पर्यो, जसले आफ्नो पार्टीलाई प्राली बनाएर राखे, आफ्नै गुट अवगुटको गरे, त्यसकारण त्यो हेलिकप्टरको डोरी चढेर जानु पर्यो। राजनीतिक पार्टी नागरिकको पार्टी बनाऊ, यसमा मेरो शुभकामना छ। यहाँहरूले एकदम दमदार रूपमा अब आउने निर्वाचनमा तपाईँहरूको उपस्थिति रहोस्, मेरो शुभकामना जहिले पनि छ र म जहिले पनि यो एकताको लागि यहाँहरू समक्ष हुने नै छु। तपाईँहरूलाई धेरै शुभकामना र यहाँहरू जति पनि उपस्थित हुनुहुन्छ यो ऊर्जा लिएर आफ्नो आफ्नो पालिका गएर सबैलाई यो सन्देश पुर्याउनु हुन पनि अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सुमना म्याम। उहाँले यो नयाँ शक्तिहरू मिलेर चाहिँ एउटा मूलधारको शक्ति बन्नुपर्छ, मिलेर जानको विकल्प छैन भनेर आफ्नो कुरा राख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब म चाहिँ डाक्टर गणेश योन्जनलाई यहाँ बोलाउँछु। उहाँ प्राज्ञ हुनुहुन्छ र हामीलाई यो विधान बनाउँदादेखि अनि त्यो घोषणापत्र बनाउँदा सबै कुरामा अनवरत गाइडेन्स दिएर यहाँसम्म ल्याउनु हुने उहाँलाई अहिले यो मौकामा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। घोषणा सभालाई अत्यन्त महत्त्व दिएर यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुबा र युवा सम्पूर्णलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हो, नेपाली जनताको लागि एउटा ऐतिहासिक दिनको रूपमा मैले बुझेको छु। त्यो विद्रोहले माग गरेको कुराहरू हामीले अहिले सम्बोधन गर्न सकिरहेको छैन, किनभने सरकार परिवर्तन भयो तर यो देशको राज्य सत्ता परिवर्तन भएको छैन। यो राज्य सत्तालाई परिवर्तन गर्नको लागि अब फागुन 21 गते त्यो नेपाली जनताको हातमा एउटा ऐतिहासिक जिम्मेवारी आएको छ भन्ने मलाई लाग्छ। ग्रस्त भइसकेका छन् नेपाली जनता, वाक्क दिक्क भइसकेका छन्। त्यसैले त्यो सुशासनको एजेन्डा, त्यो विचार, त्यसै गरी समृद्धिको कुरा, समृद्धि यहाँ 5% मान्छेहरूको हातमा विभेदहरूलाई एउटा सामाजिक न्यायको माध्यमबाट अब त्यो विभेदहरू सबै उन्मूलन गर्ने अठोट पनि मैले उज्यालो नेपाल पार्टीमा देखिएको छ।
त्यो सेयरले हामी आज धनी भयौँ। उहाँको 2700सम्म पुर्याइदिनु भयो सेयर मार्केटमा त्यो सेयर। आज त्यो सेयरले हामी धनी भयौँ। र चारवटा आयोजना रसुवागढी, सामदेन एबी र मध्य भोटेकोशीमा 50-50जना 200जना कार्यकर्ता राखिनुपर्छ भन्दाखेरि उहाँले नमान्दाखेरि उहाँलाई यहाँ 13 महिनासम्म विद्युत प्राधिकरण केन्द्रीय कार्यालयमा कुर्सी टेबल समेत नदिएर उहाँलाई अपहेलित गरेर राखियो। र पछि जनार्दन शर्माले उहाँलाई तलबाट राजीनामा गराएर एमडी बनाइदियो। उहाँले लोड ब्यालेन्समै एमडी गर्नुभएको फिलिपिन्सबाट उहाँलाई अब के कारणले पावरहरू घट्यो भनेर सबै पावरहरूलाई सञ्चालन गर्नुभयो। पावरहरूलाई सञ्चालन गरेर अब उद्योगहरूको 24 घन्टा डेडिकेटेड फिटर दिएको थियो। त्यसलाई पनि उद्योगहरूलाई बेलुकालाई तपाईँहरूले कम बालिदिनुहोस् भनेर 3 करोड जनतालाई उहाँले उज्यालो दिनुभयो र 3 करोड जनताले न्याय उज्यालो पाए। उज्यालोमा कुनै पनि खराब काम हुँदैन र उहाँले 37 अरब विद्युत प्राधिकरण ऋणमा थलिएको थियो। अब त्यो ऋण उहाँले तिर्दिनु भयो र 10,000 मेगावाट भारतमा किन्नको लागि उहाँले सहजीकरण अथवा गाँठोहरू पुगाउनु भयो, उहाँको पनि भूमिका रह्यो। र बङ्गलादेशमा 50,000 मेगावाट उहाँले चाहिँ अब खरिद गरेर सम्झौता गर्नुभयो उहाँको नेतृत्व प्रेडमा। र त्यस कारणले उहाँको इजम र भिजनप्रति म सलट ठोक्छु। उहाँले ऊर्जा मन्त्री दीपक खड्काले उहाँलाई 4 महिना बाँकी हुँदा हटायो र उहाँको इजम र भिजन रसुवालीप्रति उहाँले जुन एउटा सेयर दिएर गुण लगाउनु भयो, धनी बनाउनु भयो, त्यहाँ दुर्गम नेपाल भन्नेले मुद्दा हालेको थियो। त्यो मुद्दा चाहिँ 4 वर्षदेखि रहेको थियो। त्यो मुद्दा फुकाउनलाई मैले पनि उहाँ कहाँ लगेर वार्ता गराएर सहजीकरण गरेँ। म एउटा विद्युत प्राधिकरणमा सर्भिस 32 वर्ष गरेँ र मैले 64 सालबाट भनौँ त्यहाँ युनियनको सचिव भएर 10,000 कर्मचारीको 46 सालदेखि लिडिङ गरेँ र उहाँको भिजनप्रति मलाई इजम र भिजनप्रति र कार्यान्वयन गर्ने क्षमताप्रति विश्वास लागेर म आज रसुवाबाट उहाँको भिजन र इजमप्रति मलाई विश्वास लागेर म उज्यालो नेपाल अभियानमा सबैलाई लाग्नुपर्छ र यो एउटा उहाँको नेतृत्व र निर्णय गर्ने क्षमतामा राम्रो छ भन्ने मलाई लागेर म यहाँ आएको छु र म अरूलाई पनि आग्रह गर्न चाहन्छु।
अनुप कुमार उपाध्यायज्यू, उज्यालो नेपाल वास्तवमा उहाँले ल्याउनु